नमस्कार सबैजनालाई। न्यू प्र्याक्टिकल चाइनिज रिडर विश्व भाषा कोर्सको लर्न चाइनिज इन नेपाली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडि हामीले लेसन वानको टेक्स्ट बुक वानको टेक्स्ट 1 र टेक्स्ट 2 पढिसक्यौँ र आज हामी यो भिडियोमा एक्सर्साइज गर्छौँ जुन चाहिँ पेज नम्बर 6मा छ। तपाईँहरूले पेज नम्बर 6 पनि पल्टाउन सक्नुहुन्छ यदि हजुरहरूसँग पिडिएफ अथवा बुक छ भने। यो एक्सर्साइजमा चाहिँ हामीले प्रनाउन्सिएसन ड्रिल्स भनेको छ। अब चाइनिज शब्दहरूलाई कसरी उच्चारण गर्ने, सही माइनामा कसरी उच्चारण गर्ने भनेर चाहिँ हामीले यो प्रनाउन्सिएसन ड्रिल्स, यो एक्सर्साइज गर्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। युयेन ल्यान्सी प्रनाउन्सिएसन ड्रिल्स। अब हामीले बुझ्नुपर्ने कुरा के छ चाइनिज पढ्दाखेरि भन्दाखेरि चाइनिजमा एउटा इनिसियल्स हुन्छ, प्लस एउटा इनिसियल भइसकेपछि अर्को के हुन्छ, फाइनल्स। भनेको हामीले चाइनिज पढ्दै गर्दाखेरि योभन्दा अगाडि हामीले देख्यौँ यो भनेको चाइनिज क्यारेक्टर हो, यसलाई हामीले चाइनिज क्यारेक्टर भन्छौँ है। यो भनेको क्यारेक्टर हो, यसलाई लेख्नलाई यसको आफ्नै मेथड छ, चाइनिज स्ट्रोक्सहरू छ, पछि यही बुकको तल तल हामीले हेर्न सक्छौँ। र यो भनेको इङ्ग्लिस अल्फाबेटमा हामीले यो देखिएको यो भनेको चाहिँ चाइनिज फिनिन हो। हामीले सुरुमा पढ्दाखेरि यसलाई पिनिन पनि भन्छौँ नजानेर, त्यो प्रनाउन्सिएसन हामी बिस्तारै सिक्छौँ। र सुरुमा हजुरहरूले पिनिनै भन्नुभयो भने केही फरक पर्दैन, तर यसको पीलाई फ प्रनाउन्सिएसन हुने भएको भएर यसलाई प्रनाउन्स गर्दाखेरि हामीले फिनिन फिनिन भनेर पढ्छौँ है त। भनेको सुरुमा हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाइनिजमा हामीले यहाँ पढ्दै गर्दाखेरि के के देखिन्छ भन्दाखेरि यो भनेको यो सबै भनेको फिनिन फिनिन हो, फिनिन हो। र यो भनेको चाइनिज के हो, क्यारेक्टर हो। यसलाई के भनिन्छ, चाइनिज क्यारेक्टर भनिन्छ है त। यो भनेको चाइनिज क्यारेक्टर हो। भनेको हामीले पढ्दाखेरि चाइनिज पढ्दाखेरि हामीले फिनिन सबैभन्दा सुरुमा हामीले क्यारेक्टर पढ्न थाल्यौँ भने त्यो हामीलाई के हुन्छ, गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। के हो के हो, धेरैले त लट्ठीले यस्तो अक्षर बनाएको, लट्ठी तानेको भन्नुहुन्छ, त्यो होइन। सुरुमा हामीले क्यारेक्टर पढ्दैनौँ, सुरुमा हामीले जहिले पनि स्टार्ट गर्दाखेरि, त्यही भएर फर्स्टमा हामीले स्टार्ट गर्दाखेरि फिनिन पढ्न सिक्छौँ। सुरुमा हामी फिनिन पढ्न सिक्छौँ अनि त्यसपछि बिस्तारै चाइनिज क्यारेक्टरहरू पनि लेख्न सिक्छौँ। त्यसै नै हाम्रो फोकस केमा हुन्छ भन्दाखेरि फिनिनमा हुन्छ है त, क्यारेक्टरमा होइन, फिनिनमा हुन्छ। अब फिनिनमा भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि फिनिनभित्र के के हुन्छ भनेर पढ्छौँ है त। सुरुमा हामीले यता प्रनाउन्सिएसन ड्रिल्समा फिनिनमा के के हुन्छ भनेर हामी पढ्छौँ है त। फिनिनमा सुरुमा एउटा अक्षर हुन्छ, तपाईँहरूले देख्नु भएको यो कतिवटा अक्षर मिलेर बनेको छ, दुईटा अक्षर मिलेर बनेको छ। सुरुमा आएको यो अक्षरलाई इनिसियल भनिन्छ र यो पछाडि आएको यो अक्षरलाई फाइनल्स भनिन्छ। के के भनिन्छ अरे फेरि एकचोटि तपाईँहरू रिपिट गर्नुहोस्। सुरुमा आएकोलाई इनिसियल्स भनिन्छ, इनिसियल्स भनिन्छ। सुरुमा आउनेलाई इनिसियल्स, जहिले पनि याद गर्नुहोस्, सुरुमा आउनेलाई इनिसियल्स र पछाडि आउनेलाई के भनिन्छ, फाइनल्स। भनेको इनिसियल र फाइनल्स। अनि त्यसपछि अर्को छुट्याउनै नहुने कुरा के हुन्छ भन्दाखेरि चाइनिज फिनिनमा टोन। छुट्याउनै नहुने कुरा अर्को के हो, चाइनिज किन गाह्रो छ, चाइनिज पढ्दाखेरि सबैलाई गाह्रो हुन्छ, यसमा धेरै टोनहरू हुन्छ भनेर मान्छेहरू डराउनुहुन्छ, गाह्रो छ भन्नुहुन्छ, त्यस्तो छैन। भन्न खोजेको एउटा फिनिन, अघि हामीले भन्यौँ माथि के हुन्छ चाइनिजमा, एउटा फिनिन हुन्छ, एउटा क्यारेक्टर हुन्छ। फिनिनभित्र के के हुन्छ भन्दाखेरि सुरुमा आउने यो सुरुको अक्षरलाई इनिसियल्स भनिन्छ र यो पछाडि आउनेलाई फाइनल्स भनिन्छ। र यो माथि धर्कोहरू यस्तो भी आकारको अनि यस्तो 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 र यस्तो खालको देख्नुभयो भने यिनीहरूलाई चाहिँ के हो, यो टोन, यो के हो, टोन्स। त्यसैले चाइनिज फिनिन, हामीले फिनिन पढ्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्ने भयो त, अब म फेरि भन्छु, एकचोटि फेरि सुन्नुहोस्। पहिलो नम्बरमा, फर्स्ट नम्बरमा हुन्छ इनिसियल्स, फर्स्ट नम्बरमा हुन्छ इनिसियल्स है त, इनिसियल्स। सेकेन्डमा हुन्छ फाइनल्स।
र थर्डमा हुन्छ टोन्स। भनेको हामीले सही शब्दमा उच्चारण गर्नलाई, चाइनिजमा सही अक्षरमा उच्चारण गर्नको लागि हामीले के के कुरामा ध्यान दिनुपर्ने भयो त? तिनवटा फिनिनभित्र इनिसियल्स, फाइनल्स र tones. Initials, finals, tones. Initials, finals, tones है। यो चाहिँ हामीले कण्ठ गर्नुपर्ने हुन्छ। फिनिनभित्र के के हुने पर्ने भयो? फिनिनभित्र इनिसियल्स, फाइनल्स र टोन्स पर्ने भयो। Initial, finals, tone. अब हामीले एकैचोटि हतार गर्दैनौँ। सुरुमा आउनेलाई के भन्यौँ? सुरुमा आउनेलाई इनिसियल्स, पछाडि आउनेलाई फाइनल्स र त्यो माथि आउने यो टोनहरू, टोन इन्डिकेट गर्ने यसलाई चाहिँ हामीले के भन्छौँ? टोन भन्छौँ है त। र फिनिन र यो इनिसियल्सहरूको बारेमा हामी बिस्तारै लेसन अपग्रेड हुँदै जाँदाखेरि इनिसियल्स पनि थपिँदै जान्छ, फाइनल्स पनि थपिँदै जान्छ र टोनको बारेमा पनि हामी पढ्छौँ। म एकछिनपछि फेरि टोनको बारेमा पनि एउटा भिडियो बनाउँछु। ल, सुरुमा फिनिन भनेको बुझ्नुभयो है त। फिनिन भनेको के हो भनेर कन्फ्युज हुनेहरूको लागि यो एउटा हुनसक्छ है त। ल, इनिसियल्स भनेको सङ्मु, इनिसियल्स भनेको जहिले पनि उच्चारण हुने। हामीले यता इङ्ग्लिस पढ्दाखेरि कन्सोनेन्ट्स भनेको जस्तै like A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z भनेको जस्तै इनिसियल्स भनेको कन्सोनेन्ट जस्तै जस्तै हो भन्न चाहिँ सकिन्छ है त। भनेको अब हामी यसलाई कसरी प्रनाउन्स गर्ने, बीलाई कसरी प्रनाउन्स गर्ने भनेर हामी सिक्छौँ। बीलाई हामीले पो भन्छौँ, पो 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 है त। बीलाई हामीले नेपाली अक्षरको प अथवा यसलाई हामीले सिङ्गल इनिसियल्स मात्र पढ्दाखेरि यसलाई हामीले लगभग जस्तै पो भनेको जस्तै गरी पढ्छौँ है त। बी भनेर अब हामीले के भन्छौँ चाइनिज पढ्दाखेरि बीलाई के भनेर पढ्छौँ? पो अथवा प भनेर पढ्छौँ। प प प पो पो है त, पो। अब यो बी को भएपछि बीलाई याद गर्नुहोस् है त, यहाँ लेख्नु पनि होला तपाईँहरूले। बी भनेको हामीले प्रनाउन्स गर्दाखेरि कसरी पढ्छौँ? प अथवा पो भनेर इनिसियल हामीले स्टार्ट गर्छौँ। पो पो प प प पो है त। अब त्यसपछि अर्कोमा छ के छ? फो। अब पी भनेर पढ्दैनौँ हामीले। अघि मैले किन फिनिन भनेको, किन पिनिन नभनेको? पीको चाइनिज प्रनाउन्सिएसन नेपाली फ जस्तो हुन्छ है त। अथवा हामीले यो सिङ्गल पढ्दाखेरि, सिङ्गल इनिसियल्स मात्र पढ्दाखेरि हामीले यसलाई के भनेर पढ्छौँ? फो फो। यो फो भन्दाखेरि चाहिँ हाम्रो दुईवटा ओठ जोडिनुपर्छ है त। दुईवटा ओठ जोडेर फो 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 फो। त्यसपछि अर्को यो भयो होला है त। पीलाई हामीले फो भनेर पढ्छौँ, पीलाई हामीले प अथवा पो भनेर पढ्छौँ, पो फो। अब थर्डमा छ एम। अब एमलाई चाहिँ के भनेर पढ्ने? यो एम चाहिँ हाम्रो इङ्ग्लिस जस्तै म, सिङ्गल अरू शब्द अरू वर्डहरूसँग जोडेर आयो भने म, अथवा यसमा सिङ्गल पढ्नु पर्यो हामीले इनिसियल्समा अहिले सिङ्गल पढ्नु पर्यो, एउटा अक्षर मात्र सिङ्गल पढ्नु पर्यो भने यसलाई मो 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 म म म। एम भनेको म, बी भनेको प पो फो मो पो फो मो। र हाम्रो चौथोमा छ न न न न पो फो मो फो न। यसमा के छ? न। एनलाई हामीले प्रनाउन्स गर्दाखेरि कसरी गर्छौँ? न भनेर प्रनाउन्स गर्छौँ। यसमा चाहिँ नो भनेर हुँदैन है त। न न। ल, सुरुमा हामीले यो पो फो मो गर्छौँ, अनि त्यसपछि पो फो मो पो फो मो प फ म पो फो म मो है त। ल, यो पो फो मो भयो। अब हामीले चाइनिजको फिनिन पढ्दाखेरि बी आयो भने हामीले ब भनेर होइन, यसलाई के भनेर पढ्छौँ? पो अथवा प भनेर पढ्छौँ है त। ल, यो भयो हाम्रो सुरुमा प्रनाउन्सिएसन गर्ने। अब हामी एकछिन प्र्याक्टिस गरौँ है त।
तपाईँहरू पनि मेरो रिपिट गर्नुहोला। प, पो, पो, फो, फो, मो, मो। ल, पो, फो, मो भएपछि अब एनलाई अघि हामीले भने जस्तो एनलाई के भनेर प्रनाउन्स गर्छौँ? न, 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 न है त। ल, पो, फो, मो, न। अब एललाई चाहिँ के होला त? एललाई कसरी प्रनाउन्स गर्ने होला हजुरहरू भन्नुहोस् त? एललाई हामी ल भनेर प्रनाउन्स गर्छौँ है त। ल, ल, ल। अब हामीले एल भन्दैनौँ कि ल भनेर पढ्छौँ है त। भनेको अब फेरि एकचोटि रिपिट गर्नुहोस् त। पो, फो, मो, न, ल। अब लास्टमा छ है एच। कतिजनालाई यो एच चाहिँ गाह्रो भयो, कस्तो खालको हो भनेर भन्छौँ। यो भनेको चाहिँ ह र ख को घाँटीको त्यो हामीले ख खकार आउँदाखेरि जस्तो गर्छौँ नि, हो त्यस्तै खालको आवाज निकाल्छौँ है त। ख, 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 ख है त। यो ख र ख जस्तो हुन्छ। यसको नेपाली ठ्याक्कै अब कसरी लेख्ने भनेर त्यो अब हामीले लेख्न मिल्दैन, त्यसैले एचलाई हामी के भन्छौँ? ख अथवा ख, यो दुइटाको बिचको ख न ख ख त्यस्तै सुनिन्छ। एच भनेको नर्मली हामीले ख नै भनेर प्रनाउन्स गर्छौँ है त। नेपाली अक्षरको ह जसरी नै प्रनाउन्स गर्छौँ, ह, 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 ह। ल, अघि भने जस्तै इनिसियल्स भनेको सुरुमा आउने, यो नभइकन चाइनिज फिनिन बन्दैन, उच्चारणै हुँदैन। त्यसैले हामीले चाइनिज फिनिन पढ्दाखेरि इनिसियल्सलाई राम्ररी उच्चारण गर्न सिक्यौँ भने चाइनिज प्रनाउन्सिएसन त्यत्तिकै राम्रो हुँदै जान्छ। सबै चाइनिज वर्ड्सहरूको उच्चारण यही इनिसियलबाट हुन्छ। पो, फो, मो, न, ल, ह। ल, यो हामीले प्र्याक्टिस गर्नु पऱ्यो है त। प्रोनाउन्सिएसन ड्रिल्स भनेको यही हामीले राम्ररी प्र्याक्टिस गर्नुपर्छ भनेर नै बनाएको हो। ल, अब फाइनल्स भनेको चाहिँ इनिसियल्सको पछाडि आउने, इनिसियलसँग जोडिएपछि भनेको हामीले अघि भने जस्तो फिनिन बन्नलाई तिनवटा क्यारेक्टर चाहिन्छ, इनिसियल्स, फाइनल्स र टोन्स। त्यसैले अब यो इनिसियलसँग यो फाइनल जोडिसकेपछि मात्र हाम्रो के बन्छ? फिनिन बन्छ। बी इनिसियल्स भयो, ए भनेको फाइनल्स भयो, र त्यसको माथि अझै एउटा के कम छ? टोन कम छ है त। यो टोन यहाँ अहिले हाम्रो टोनको बारेमा यहाँ आउँछ, तल आउँछ टोनको बारेमा, त्यो हामी गर्छौँ। अहिले सुरुमा इनिसियल्स र फाइनल्स पढ्छौँ, अनि त्यसपछि हामी यो टोन पढिसकेपछि मात्रै यो फिनिन प्रनाउन्सिएसन गर्छौँ है त। ल, अब यो भइसकेपछि हाम्रो फाइनलमा हामीले नेपालीमा, इङ्ग्लिसमा हामीले भवेल्स भनेको जस्तै चाइनिजमा इनिसियल्स र फाइनल्स अनि टोन्स हुन्छ कुनै पनि वर्ड्सको प्रनाउन्सिएसनको लागि। र अब हाम्रो इनिसियल्स हामीले यति पढिसक्यौँ, अब हामी फाइनल्स पढ्छौँ। फाइनल्स यहाँ कतिवटा दिएको छ? छवटा दिएको छ। हाम्रो फाइनल्स हुने पनि यति नै हो, इनिसियल्स थपिँदै जान्छ तर फाइनल्स हाम्रो छवटा हुन्छ है त। भनेको आ, अब हामी एलाई के भनेर पढ्छौँ भन्दाखेरि यसलाई ए अथवा अ भनेर पढ्दैनौँ। चाइनिजमा एलाई हामी के भनेर पढ्छौँ? आ भनेर पढ्छौँ है त। आ, आ है त, आ, आ भयो है। ए भनेको के भयो? आ। अनि ओ भनेको सजिलो छ। ओ भनेको हाम्रो इङ्ग्लिस क्यारेक्टर र चाइनिज अथवा जेमा पनि ओ को के हुन्छ? ओ, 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 ओ भयो है त। आ, ओ, आ, ओ। ई भनेको के भयो? अब हामी ई भन्दैनौँ कि यसलाई के भन्छौँ? अ भन्छौँ है त। अ, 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 आ, ओ, अ, आ, ओ, अ। आईलाई के भन्छौँ? आ, ओ, अ। आईलाई के भन्छौँ होला? ई। आईलाई अब आई भन्दैनौँ कि ई भन्छौँ है त। ई, ई, आ, ओ, अ, ई, आ, ओ, अ, ई। अब युलाई चाहिँ के भनिन्छ होला? युलाई गेस गर्नुहोस् त। युलाई चाहिँ के भनिन्छ? ऊ है त। यसको प्रनाउन्सिएसन के हुन्छ? ऊ, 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 आ, ओ, अ, इ, उ, आ, ओ, अ, इ, उ। र लास्टमा यो ऊको माथि दुईटा थोप्लो भनेको तपाईँको मुखलाई चाहिँ यस्तै गोलो गोलो बनाउने भनेर हामीले सम्झिनको लागि त्यो सम्झिन्छौँ है त। यसको लागि चाहिँ ओठ चुच्चो बनाउने अनि त्यो गोलो सानो हामीले सिटी फुक्दा अथवा हावा फुक्दाखेरि अगाडि गोलो गोलो बनाउँछौँ नि, हो त्यस्तै हाम्रो मुख चाहिँ गोलो गोलो बनाउने भनेर सम्झिनुपर्छ है त। अब यसको प्रनाउन्सिएसन चाहिँ यु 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 हुन्छ है त। धेरैजनालाई चाहिँ यो युमा अलिकति गाह्रो हुन्छ, सुरुमा हामीलाई पनि गाह्रो थियो यो यु प्रनाउन्सिएसन गर्नलाई। यु यु भनेको यो ऊ भयो, ऊको माथि गोलो गोलो दुईटा मुखलाई गोलो बनाएर ऊ नभनेर यसको खासमा ई प्लस ऊ प्रनाउन्सिएसन त्यस्तो सुनिन्छ। यु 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 अथवा यु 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 भनेर पढ्नुपर्छ है त। भनेको अब यो हामीले के पढ्यौँ अघि सुरुमा इनिसियल्स पढ्यौँ, अब अहिले के पढ्यौँ? फाइनल्स पढ्यौँ। फिनिन हुनलाई अझ हामीले के पढ्न बाँकी छ? टोन्स पढ्न बाँकी छ है त। भनेको अब हामी एकचोटि इनिसियल्स, फाइनल्स र यो यसको फेरि एकचोटि प्रनाउन्सिएसन रिपिटेसन गर्छौँ, किनकि हाम्रो यो प्रनाउन्सिएसन ड्रिल्स भनेको नै हामीले धेरैचोटि प्रनाउन्स गरौँ र धेरैचोटि याद होस् भनेर नै यो हाम्रो एक्सर्साइजको लागि दिएको हो है त। हाम्रो यो मुखको एक्सर्साइजको लागि बानी पनि बस्नु पऱ्यो नि त, त्यही भएर। अब प, पो, पी भनेको फ, फो, एम भनेको म, मो, एन भनेको न, एल भनेको ल, एच भनेको ह, ह, ह। अब ए भनेको आ, आ, ओ, अ, इ, उ, अनि लास्टको के भन्यो भने यु, यु, मुखलाई चुच्चो बनाउने है त। त्यो स्पाउट भन्छ नि सुँगुरको जस्तो सेल्फी खिच्दाखेरि हामीले बनाएको जस्तो यु, यु, यु भयो है त। ल अब यो तलको चाहिँ के होला भन्दाखेरि अब हाम्रो फाइनल्स भयो, तर एउटा फाइनल्ससँग अर्को फाइनल्स पनि जोडेर आयो अथवा इनिसियल्स जोडेर आयो। सुरुमा आएको यो के भयो? ए आइसकेपछि ए भनेको के हो? आ भनेको फाइनल्स हो, ई भनेको पनि के हो? फाइनल्स हो, अ भनेको पनि फाइनल्स हो। ईलाई अ प्रनाउन्स हुन्छ है, यो सुरु सुरुमा झुक्किन्छ है। अनि आई भनेको ई, ईसँग अ जोडेर आयो, ईसँग ए न जोडेर आयो, ईसँग एनजी जोडेर आयो, यो ऊ, उसँग ओ आयो है त। यो भनेको चाहिँ के, यसलाई के भनिन्छ भन्दाखेरि कम्पाउन्ड फाइनल्स। एउटाभन्दा बढी फाइनलसँग इनिसियल्स वा फाइनल्स जोडेर आइसकेपछि हामी के भन्छौँ यसलाई? कम्पाउन्ड फाइनल्स भन्छौँ। ल हामी एकचोटि कम्पाउन्ड फाइनल्सको प्रनाउन्सिएसन गर्छौँ। आ प्लस ओ, आओ, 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 आओ है, आओ। अनि अ प्लस ए, अ प्लस न, अन, अ प्लस न, अन, अन, ई प्लस अ, ए, ई प्लस अ, ए, ए, ई प्लस अ, ए, ई प्लस न, इन, ई प्लस न, इन, ई प्लस न, इन, ई प्लस ङ, इङ, ई प्लस ङ हैन, त्यो एनजी भनेको के भयो? ङ, इङ, इङ भयो है। अब यु भनेको उ, यु भनेको हामीले के भनेको थियौँ? उ प्लस ओ, उ उ प्लस ओ के भयो? उ ओ। अब हामी सुरुदेखि एकचोटि रिपिटेसन गर्छौँ अनि यो भिडियोको लागि यति नै। त्यसपछि हामी अर्को भिडियोमा टोन्स पढ्छौँ है त। ल हामीले सुरुमा के भन्यौँ? चाइनिजमा एउटा चाइनिज क्यारेक्टर हुन्छ, अर्को चाइनिज फिनिन हुन्छ। हामीले स्टुडेन्टहरूले पढ्ने सुरुमा इन्टरनेसनल स्टुडेन्टहरूको लागि पढ्न भनेर क्यारेक्टर बनाइएको होइन, इन्टरनेसनल स्टुडेन्टहरूको लागि पढ्न भनेर बनाइएको चाइनिज फिनिन हो। फिनिनभित्र कतिवटा कम्पोनेन्ट हुन्छ? फिनिनभित्र तिनवटा कम्पोनेन्ट हुन्छ, इनिसियल्स, फाइनल्स र टोन्स। इनिसियल, फाइनल्स र टोन्स। अब इनिसियलभित्र इनिसियल्स भनेको जहिले पनि स्टार्ट गर्ने, प्रनाउन्सिएसन उच्चारण गराउने शब्दहरू हुन् र फाइनल्स भनेको कन्सोनेन्ट जस्तै नेपालीको अ आ इ उ ए ऐ भनेको जस्तै फाइनल्स भनेको चाहिँ त्यो इनिसियल्ससँग जोडिएर आउने है। अनि यसमा अब एउटा के कम बाँकी छ, टोन्स बाँकी छ। हामी टोन्स पछि पढ्छौँ। आज हामी पढेको जति इनिसियल्स रिपिट गर्छौँ। पो, पो, फो, फो, मो, मो, न, न, ल, ल, ह, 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 आ, आ, ओ, ओ, अ, अ, इ, इ, उ, उ, यु, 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 आ प्लस ओ, आ प्लस ओ, आओ, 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 अ प्लस न, अन, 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 इ प्लस अ, ये, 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 इ प्लस न, इन, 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 इ प्लस ङ, इ प्लस ङ, एनजी भनेको ङ, इङ, इङ, उ प्लस ओ, उओ, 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 उओ। ल, आजको भिडियोमा हामीले इनिसियल्स, फाइनल्स र फिनिनको बारेमा बेसिक र केही शब्दहरू पढ्यौँ। कृपया तपाईँहरूले यसलाई धेरैभन्दा धेरै रिपिटेसन गर्नुहोला, किनकि जति प्रनाउन्स गर्यो त्यति हाम्रो वर्ड्सहरू सुध्रिँदै राम्रो हुँदै जान्छ। ल, हामी अर्को भिडियोमा फिनिन यो सबै पढ्नुभन्दा अगाडि, किनकि हामीलाई टोन्स पनि चाहिन्छ फिनिनको लागि, हामी फोर टोनको बारेमा पढ्छौँ अनि त्यसपछि यो च्याप्टरलाई हामी अगाडि बढाउँदै जान्छौँ है त। ल, यस्तै भिडियोहरू हेर्नको लागि Learn Chinese in Nepali YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट पनि गर्नुहोला। मैले हजुरहरूको लागि यो विश्व भाषाको कोर्स तयार पार्न लागेको छु। केही गल्तीहरू भयो भने माफ गरिदिनु होला। धेरै धेरै धन्यवाद।